नेपालको बस चढ, विदेश बस चढ, उभिन्छ उभिनुपर्छ एकछिन चाहिँ। भिड छ मस्त हो। रात पर्नु लागिसक्यो यार। इफ मैले लेन्स निकाल्यो भने यस्तो आउँछ है, जुम गर। लेन्स काम दिएछ लेन्सले नि। From Nana to Bearing 2:25, 508, 511। So कुरेर बस्ने एकछिन बस यहाँ। तल अब यो पनि एक्सपिरियन्स गरिदिनु गएर गाडीमा है। बसमा पनि जाने गरेको छैन, तर बस चाहिँ चढेको, अब भएर घरकै गरेको छैन है। So hello and namaste guys, what is up? I hope कि सबैजना सन्चै होइन, राम्रो हुनुहुन्छ। This is Mr. M and welcome to my channel. So अनि आज चाहिँ मर्निङ सिफ्टको दिन छ, अनि रेडी भइसक्यो जानलाई होइन। 6:30 भइसक्यो, मलाई ढिला भइसक्यो आज, कस्तो सुत्दैछु म है। 7 बजीबाट ड्युटी स्टार्ट, 6:30सम्म छु। अब म घर पुग्न टाइम लाग्छ, ढिला हुन्छ जस्तो लागिरहेछ। अनि मर्निङ सिफ्ट छ आज चाहिँ, हिजो आज थियो, अब आज लास्ट दिन छ मर्निङ सिफ्टको। अनि त्यसपछि फेरि 3 दिन चाहिँ डे सिफ्ट छ। अनि अब मस्त कुदेर जानुपर्छ है, ढिला भइसकेको छ। अनि लगइन गर्नलाई 7 बजे यता गर्नुपर्ने, मेबी ढिला हुन्छ जस्तो लागिरहेको छ। सो सिधै अब गएर मस्त ट्रेन चढेर अनि सुर्रो लाग्नुपर्छ होटेल। यस्तो निदाइदिएछु पुरै नखाँदै म 6 बजे उठेको मान्छे भुसुकै निदाइदिएछु भने धन्न अहिले जाने पुगेपछि अलि ढिलो पुगेपछि त खत्तम हुँदै हाल्छ है। सो ढिला नगरिकन मस्त लागौँ होटेल है, मर्निङ सिफ्टको मजाले काम गरेर आज। सो अनि यो इयरको चाहिँ लास्ट दिन हो मर्निङ सिफ्ट। अब 3 दिन काम गरेपछि त 2025 आइहाल्यो, अनि मस्त न्यु इयर सुरु हुन्छ। सो त्यही भएर लागौँ है त अहिले चाहिँ। ल राति नै छ कि अहिले त हेर्दाखेरि त रात जाँदा पनि राति हुन्छ, आउँदा पनि राति हुन्छ। मर्निङ सिफ्ट त यस्तै नै छ। So now let's go होइन। सो आइपुगिसकेँ माथि होइन, किचनमा ड्युटी स्टार्ट, अब मस्त काम सुरु छ। मर्निङ भ्यू यस्तो छ होइन थाइल्यान्डको। यहाँ चाहिँ काम हुन्छ त्यही छ। छुट्टै राख्दै केटाहरूले निर्वाचनको काम हुनुपर्छ। 2% cream plain water flavour cookies orange zest, my god. अब मस्त काम गरौँ है। ब्रेकफास्टको लागि अर्डर त आइ नै हाल्छ, त्यो छुट्टै भइहाल्यो। अनि अरू छुट्टै काम पनि हुन्छ, मस्त गर्नुपर्छ। अब आज लास्ट दिन मर्निङ सिफ्ट, सो प्रिटी एक्साइटेड भनौँ होइन। तर अर्को महिना चाहिँ फेरि हाल्नु जस्तो लागिरहेको छ न्यु इयरदेखि, के गर्छ चाहिँ थाहा छैन। सो अहिलेको लागि चाहिँ मस्त काम हानौँ है त। ल लेन्स लगाएर खिचिरहेको छु लेन्स। If मैले लेन्स निकाल्यो भने यस्तो आउँछ है, जुम गर। लेन्स काम दिएछ लेन्सले नि। Now let's go, अहिले के के छ काम सबै। सो बिहानदेखि विदाउट ब्रेक काम गरिरहेको छु यार आज म। ओहो यस्तो बिजी, यस्तो बिजी। काम मस्त चलिरहेको छ अहिले। लगभग घर जाने बेला हुन पनि लागिसक्यो, ब्रेक नि ल्याएको छैन। 4:30मा चाहिँ फुत्त कुदिहाल्नुपर्छ। सो अनि अहिले चाहिँ म रिसिभिङमा जाँदैछु ट्रली बोकेर।
त गएर केकहरू स्यान्डविचहरू लिएर आउनुपर्छ क्लब फोरको लागि, ल्याएर मस्त राखिदिने हो। खुट्टा दुख्न थालिसक्यो यार, जिउ दुख्न थालिसक्यो, त्यहाँ बिहानदेखि काम गरे गरे भएर होला। सो अब चाहिँ एकछिन एक घन्टा जति काम गरेपछि त फुत्तो छिटिन पाइहाल्यो घर। त्यो काम सिद्ध्याउनु पऱ्यो अब गएर। सो छुट्टी भएर हिँडिसकेको अवस्था हो। मस्त ट्रेन चढाइ लानुपर्छ घर। कि गाडी चढ्छ? ट्रेनमै जाने, ट्रेन चढेर सर जाने हो।
गाडी गाडी।
आजबाट चाहिँ मर्निङ सिफ्ट सिद्धिएको छ। अब 3 दिन डे सिफ्ट, त्यसपछि मेबी बिदा हुन्छ होला। के आँखा तन्काएर हेर्दा जस्तो मलाई
नाटक नगर्ने, यस्तै गाडी आउँछ।
यस्तो गाडी जस्तो गाडी आएन। यहीँ जाने हो, ट्रेनमा जाने हो। सो निस्किसक्यौँ होटेलबाट, अब मस्त जाउँ। गाडी लिएर अलिअलि डराउ जस्तो भइरहेको, के भयो थाहा छैन, पुग्नु भएको छैन नि।
दुइटा कोक चोर्ने भन्न त।
दुइटा कोक चोरेर ल्याइदिएँ मलाई, आउँदैछ लागौँ घरतिर है त।
दुइटा।
सो जबरजस्ती गरेर यसले मलाई गाडीमा जाने विचार गरिहाल्छ है। सो ट्रेन स्टेसन माथिबाट हामी ओर्लिएर जाँदैछौँ तल। अब यो पनि एक्सपिरियन्स गरिदिउँ गएर गाडीमा है। बसमा पनि जाने गरेको छैन, तर बस चाहिँ चढेँ अब भएर चाहिँ गरेको छैन है। सो हेरौँ गएर मस्त गाडी चढौँ। अनि यो चाहिँ थाइल्यान्डको बदनाम गल्ली भन्दा नि हुन्छ यसलाई चाहिँ। सो now let's go है त on the bus. Bearing पुग्नलाई 2:25 508 11 bus number from Nana to Bearing 2:25 508 511। So कुरेर बस्ने एकछिन बस यहाँ कतिखेर आउँछ अनि मस्त चढ्ने, अनि त्यसपछि सर लाग्ने घर। हो, जाम परेर आज घर पुग्दा रातै पर्छ ल स्योर। सो बल्ल बल्ल सिट पाएको अवस्था हो होइन। सिट पनि लास्टतिरको छ। चाहे नेपालको बस चढ, विदेश बस चढ, बेन्चमा पनि पर्छ। एकछिन चाहिँ भिड छ मस्त हो। रात पर्नु लागिसक्यो यार। अब फेरि चढ्छस् बस? यतिर घर पुगिसक्यो यार।
नाटक गरे है फेरि म
ए, तिनवटा स्टेसन गयो कि चारवटा स्टेसन गयो होला। ट्रेन चढायो तर घर पुग्न केही गरिसकिन्छ।
कहाँ आइपुग्यो भन्यो तँलाई?
म म्याप हेरिरहन्छु, म्याप हेरिरहन्छु म्याप।
त भनिरहेको।
सो हामीलाई आधी घन्टा अझै लाग्छ बढी।
लाग्दैन है, लाग्दैन।
अनलोड नै आइपुगेको छैन।
होइन गाइज, हामी चाहिँ आइपुग्न लागिसक्यौँ, यसले नाटक गरेर।
हो गाइज, म अनलोड त के को अनलोड नि, स्टेसन 8 7 8तिर आइपुग्यो होला हामी भर्खरै।
त्यही भगवान् पक्कै हुन्छ भनेर।
त्यही छ। सो कुदिरहेछ बस, हामी नि कुदिरहेछौँ बससँगै। घर पुग्ने ठेगान छैन आज, अत्तो पत्तो नै। सो जस्ट आइपुग्यौँ घरमा, लगभग 1 घन्टा लाग्यो नि, लगभग 1 घन्टा जति लगाएर आइपुगिसक्यौँ घर है। दामी छ एक्सपिरियन्स, सिकाउनु चाहिँ हो गाह्रै छ यहाँ। अब जाउँ माथि है, साइक्लिङ चाहिँ अब जाने भ्याउँदैन आज। रात पर्न लागिसक्यो, लगभग परिसक्यो भन्दा नै हुन्छ।
यसमा चाहिँ भन्न छ होला, कन्टेन्टको लागि जे पाए त्यही, जे पाए त्यही भने यसले धेरै रमाइलो गरेर गाडीमा।
चढाव जस्तो भइरहेको घाम देखेर आज मुस्किल मुस्किल छ, गाह्रो पनि भएको। तर ब्रेक काम गरेँ आज, त्यही भएर मस्त गएर खानसान खाएर सुतिनुपर्छ आज। डे सिफ्ट चल्छ, बिहान आउँदा सुत्न पाइन्छ।